यो प्रोजेक्टमा सँगै काम गर्ने पाएर मेरो लागि त it's like dream coming true हो। किनभने हामी कलाकारहरू भुटान आफ्नो देशमा मात्रै होइन, अर्को देशमा काम गर्ने पाउँदाखेरि यो त के भन्छ एचिभमेन्ट जस्तै हो। अनि मैले अहिले भुटानबाट यहाँ नेपालमा फिल्म खेल्ने आएर धेरै खुसी लाग्यो। अनि मेरो कलाकार पनि यहाँको फेमस एक्टरै हो रहेछ दयाहाङ राईजी। हजुरको के भन्छ मुभीहरू धेरै हेऱ्यो मैले, अनि म तपाईँबाट धेरै कुरा सिक्ने चान्स पाउँछ होला। अनि मैले फर्केर यो प्रोजेक्ट सकेर जाँदाखेरि maybe I will learn a lot of things from this project, entire team. And I would like to thank our executive producer for making me part of this project. Thank you.
भुटानदेखि आउनुभएको। उगेनजीको विषयमा मैले पनि केही समय अगाडिदेखि पढ्दै आएको थिएँ। उहाँसँग त्यस्तो व्यक्तिगत चिनजान थिएन। उहाँको सिनियर एक्टर एकजना हुनुहुन्छ भुटानकै, किनले पाल्दैन, उहाँसँग चाहिँ मेरो व्यक्तिगत कुराकानी भइरहन्थ्यो 5 वर्ष अगाडिदेखि। भुटानको सिनेमाको विषयमा दुईजनाले जति मलाई सुनाउनु भयो, यहाँ हाम्रोभन्दा एकदमै सुन्दर छ त्यहाँको सिनेमा इन्डस्ट्री, किनभने उहाँहरू संसारको फिल्म फेस्टिभलहरूको रेड कार्पेटमा उहाँहरूलाई निम्तो पनि आउँछ। उहाँहरू धेरै ठाउँ जानुभएको छ, धेरै इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा आफ्नो देशको तर्फबाट सहभागिता जनाउनु भएको छ। त्यति अनुभव छ उहाँहरूसँग। थोरै जनसङ्ख्या भएको ठाउँमा केही सिनेमाहरू बन्छन् र जो सफल रहन्छन् भन्ने कुरा गरिरहनुहुन्थ्यो किनलेजीले पनि, जोसँग अस्ति मैले उहाँ आइसकेपछि भर्खर मात्र भेट भयो, उहाँ पनि नेपाल आउनुभएको थियो। यो हाम्रो यसले चाहिँ के हो भन्दाखेरि, मैले यो किन जोडेको भन्दाखेरि हामी दुई देशको सिनेमा कर्मीहरू एक ठाउँमा भेट भएका छौँ। काम त एउटा सिनेमाको लागि गर्छौँ होला, तर सम्पूर्ण हाम्रो सिनेमा मेकिङ अथवा हामीले काम गरिरहेको हाम्रो चिन्तनहरू नै एकअर्कामा साटासाट हुन्छ होला। र हामी एउटा यो सिनेमा मात्रै होइन, भनौँ भविष्यमा अरू सिनेमा पनि काम गर्ने अथवा सहकार्य गर्ने मौका पाउँछौँ होला भन्न चाहन्छु। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जो चाहिँ हाम्रो सिनेमा 2 नम्बरीमा तपाईँ आफ्नो समय दिएर हामीलाई साथ सँगै काम गर्ने अवसर दिनुभएकोमा तपाईँप्रति धेरै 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 आभारी छौँ। र अब दुई नम्बरीको विषयमा कुरा गर्दाखेरि पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला कि हामी कस्तो किसिमको सिनेमा बन्दैछ भनेर। बाँकी त मैले के भन्नु, तपाईँहरूलाई बरु लागेको जिज्ञासा छ भने अथवा के छ भने चाहिँ बरु क्वेसनको एन्सर गरौँला।
शाह र वर्षा राउत चाहिँ जोडी हो भनेदेखि दयाहाङ राइ र उगेन चोदेन उहाँ चाहिँ जोडीको रूपमा अभिनय गर्दै हुनुहुन्छ। उगेनजीसँग चाहिँ मेरो यो काठमाडौँमा आजभन्दा सायद 3 वर्ष अगाडि त्यो मानव अधिकार फिल्म फेस्टिभलमा उहाँले आफ्नो एउटा डाङफुल रिम्फो होइन, फिल्मको नाम डाङफुल रिम्फो, डाङफुल रिम्फो भन्ने फिल्म लिएर आउनुभएको थियो। त्यो फिल्म मैले पनि हेरेको थिएँ, उहाँले खेल्नुभएको फिल्म। अनि त्यसपछि त्यति बेला मैले पत्रकारिता गर्थेँ र उहाँको इन्टरभ्यू पनि मैले लिएको थिएँ, भिडियो इन्टरभ्यू। त्यस बेलादेखि हाम्रो चिनजान भएको र कुरा गर्दै जाँदाखेरि चाहिँ यो ठ्याक्क यो स्टोरी चाहिँ उहाँलाई सुट हुने खालको भएको हुनाले यो फिल्ममा उहाँलाई चाहिँ कास्ट गरेको मैले चाहिँ। अब तपाईँहरूलाई कुनै क्वेसन छ भनेदेखि अब सोध्न सक्नुहुन्छ। होइन, यस्तो उहाँ अब अहिले प्रेस मिटमा अलिकति बढी फर्मल हुनुपर्ने भएको हुनाले अलिकति हिचकिचाउनु भएको होला, तर अब उहाँले जस्तो अघि पछि जस्तो नेपाली बोल्नुहुन्छ त्यस्तै नेपाली उहाँ भुटानी नागरिककै रोलमा हुनुहुन्छ, भुटानी टुरिस्टकै रोलमा हुनुहुन्छ, उहाँको जस्तो हुन्छ त्यस्तो देख्न पाउनुहुन्छ, सुन्नु पाउनुहुन्छ।
पहिलोपटक इन्टरनेसनल फिल्म भुटानभन्दा बाहिर आएर अभिनय गर्नुभएको छ, एक्टिङलाई कन्टिन्यू गर्ने?
Thank you for the question. यो मुभीले डिसाइड गर्छ होला नि, पछि काम गर्छ कि गर्दैन, यो मुभी गरिसकेर अनि थाहा हुन्छ होला। तर मैले चाहिँ काम गर्ने सम्झिँदैछ, किनभने in the world of entertainment there is no gap के। एउटा कलाकारले दुई कन्ट्री, एनी कन्ट्री, के भन्छ, friendship through movies we can show them, के भन्छ, यो ग्याप पनि हटाउन सक्छ। अनि फेरि हाम्रो रिलेसनसिप हुन्छ नि कन्ट्रीहरूको बिचमा, यो पनि राम्रो जान्छ होला। अनि कोलाबोरेसनहरू धेरै हुन्छ होला। अहिले मैले यहाँ आएर नेपालमा काम गर्दाखेरि मेरो साथी प्रड्युसरहरू, डिरेक्टरहरू, they are interested के हो, किनभने यहाँ धेरै जनता छ, maybe around 3 crore if I'm not wrong. अनि यस्तो गरेर के भन्छ, if movie goes well, the door is open के हो। एन्टरटेनमेन्टको बिजनेसमा त ग्याप हुँदैन नि, के कास्ट हो, के रिलिजन के हो, there is no gap. So I feel if it goes well, we continue to work here.
दयाहाङ राईको चाहिँ
पहिलादेखि हामी के भन्छ, we are brought up watching Bollywood and Nepali मुभिजहरू। अनि मैले सानो हुँदाखेरि म धेरै मुभी हेर्थेँ। अनि दयाजीको त बिफोर लास्ट इयरदेखि देख्ने भयो, जात्रा जात्रा अनि घामपानी, कबड्डीहरू हेरेको थियो मैले। अनि यहाँबाट म तपाईँको फ्यान भएँ। अनि यो राजेश हमालको धेरै मुभी हेऱ्यो पहिला, यसको के भन्छ, म यसको फ्यान थियो। त्यही यसको मुभी हाम्रो हलमा लगाउँछ पहिला, अहिले चाहिँ छैन। 2000बाट अर्को मुभीहरू हाम्रो देशमा आउँदैन, हाम्रो भुटानको मुभी मात्रै हो। तर पहिला चाहिँ हाम्रो थिएटरमा लगाउँछ। That time Bollywood and हलिउडहरू धेरै हेर्छ। अनि हाम्रो भुटानको जनताहरूले नेपालीको एक्टर्सहरू धेरै मनपर्छ, लाइक पल्सा, दयाजी एन्ड राजेश थामा। उहाँ त हजुर राजेश थामा त भुटानमा आउने भयो हिजो अस्ति। अनि उनीहरूको फ्यान धेरै रहेछ, हामी भन्दाखेरि तपाईँहरू चिन्छ भुटानमा। अनि नेपालीको के भन्छ फिल्म मेकरहरूले धेरै माया छ।